नमस्कार, यो हो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
सम्झिदा पनि दशैंको उत्साह मर्छ। सार्वजनिक यातायातमा बेहोर्नु पर्ने सास्तीले दशैं मान्न थापथलो फर्किँदा खेप्नु परेको हैरानी फर्किँदा झनै बढ्छ। मात्र पैसा थुपार्ने व्यवसायीहरूको मोहका कारण कहिले यात्रुमैत्री नहुने सार्वजनिक यातायातमा ठूला चाडपर्वका बेला झनै मनोमानी बढ्छ।
र यात्रुले हदैसम्मको झन्झट खेप्नुपर्छ। तोकिएको भन्दा बढी भाडा तिर्दा पनि कोचिएर यात्रा गर्नुपर्ने बाध्यताको शिकार भइरहेका छन् दशैं मानेर काठमाडौं फर्कने यात्रु। दशैं अगाडि अनुगमन गर्ने सरकारी संयन्त्र, यात्रु क्षमतामा ध्यान दिने ट्राफिक प्रहरी र सहयोगका लागि सञ्चालित यात्रु सहायता कक्ष दशैं लगत्तै निष्क्रिय बन्ने प्रवृत्तिले पनि यात्रुको हुर्मत लिने व्यवसायीको हरकतलाई प्रोत्साहित गरिरहेको छ।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। दशैं मानेर काठमाडौँ फर्कनेको यात्रा सकसपूर्ण, नियामक निकायले ध्यान नदिँदा असुरक्षित यात्राको बाध्यता।
आज भगवानलाई पुकार्दा पुकार्दा कति रोएँ म, कति काल्ने त्यसरी आएको छु म।
दशैं बिदा सकिए पनि नापी कार्यालय हेटौँडाका कर्मचारी फर्किएनन्। सेवाग्राही मर्कामा निमित्तका लागि सर्वेक्षक गएको झगडा।
काम त दुईजनाले चलाइराखेको छ, म आफ्नो माथिको मैले चलाइराखेको छु।
आन्तरिक विवादमा नेकपाले खोज्यो टालटुले समाधान। स्थायी कमिटी बैठकमा बल्झिन सक्ने संस्थापन विरुद्ध नेपाल र श्रेष्ठको मोर्चाबन्दी प्रयास।
उहाँको नेपाल कम्युनिस्ट पार्टी मात्रै छ, हाम्रो चाहिँ के छ नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा नेकपा छ।
भ्याट छुट नदिने सरकारी निर्णयपछि कपडा उद्योग संकटमा, देशभरका ठूला 200 उद्योग प्रभावित, बन्द गर्ने उद्योगीको चेतावनी।
बाहिरबाट आउने धागोहरूको आयातलाई व्यवस्थित गर्ने।
निर्मला पन्त प्रकरणको अनुसन्धानमा लापरवाही गर्ने तत्कालीन एसपी विष्ट र प्रहरी निरीक्षक भट्टको स्पष्टीकरण गृहमा कमजोरी नरहेको प्रहरी द्वयको दावी।
र अखिल नेपाल फुटबल संघ एन्फा र कतार फुटबल एसोसिएसन बीच 17 बुँदे सम्झौता, फुटबल विकासका लागि कोसे ढुङ्गा साबित हुने विश्वास।
हामी निरन्तर न्युजमा छौँ। दशैं मान्न राजधानीबाट गाउँ जान सर्वसाधारणलाई जति कठिन भएको थियो, फर्कन पनि उत्तिकै कठिन भएको छ। सवारी साधनको अभावका कारण दशैं मानेर राजधानी फर्केका यात्रुले अत्यन्त शास्तिको सामना गर्नु परेको छ। एक रिपोर्ट।
भाडा दिनु यार, हामीलाई ढिलो भइसक्यो।
भन्नु न, यसको त भयो तिनटा।
मिलाएर पठाइदिनु पहिला।
कति दिनु पर्यो ल भन्नु,
मिलाएर दिनु ल, अब 400 रुपियाँ दिनु, सबै सामान गर्छ।
जन्मथलोमा दशैं मानेर कर्मथलो राजधानी भित्रन सर्वसाधारणलाई निकै सकस भएको छ। सवारी साधन पाउन गाह्रो, पाए पनि कोचाकोचसँग वा हुटमा बसेर यात्रा गर्नुपर्ने बाध्यता छ। कतिपयले त सरकारले तोकेको भन्दा दोब्बर भाडा तिरेर जोखिमपूर्ण यात्रा गर्दै राजधानी फर्कनु परेको गुनासो गरेका छन्। पेट्रोलियम पदार्थको मूल्य बढेको भन्दै यातायात व्यवसायीले मन लाग्दी भाडा असुलेको यात्रुको गुनासो छ।
एकजना बस्ने सिटमा तीनजनाले टिकट काटेको छ भने कसरी चाहिँ सुविधा हुन्छ होला?
यातायात व्यवसायीले भने जति भाडा तिर्दा पनि सहज र सुरक्षित ढङ्गमा यात्रा गर्न नपाएको दुखेसो पोख्छन् यात्रुहरू। ज्यानै जोखिममा राखेर यात्रा गर्नु पर्दाको दुःखलाई यसरी व्यक्त गर्छन् यात्रु।
हुटमा यस्तो भित्र उभिएर चाहिँ नराख्नु भन्न चाहन्छु। आज भगवानलाई पुकार्दा पुकार्दा कति रोएँ म, कति काल्ने त्यसरी आएको छु म। झन् डिप्रेसनको मान्छे म त रोएको बेसमारी गाडीभित्र मलाई ओह्रालिदिनु, म बरु जान हिँडेर जान्छु भनेर बेसमारी रोएको कालिएको म त।
सडकको दुरावस्था र कोचाकोचसँग यात्रा भएको देख्दा पनि ट्राफिक प्रहरी मूक दर्शक बनेर बसेको छ। दशैं खुसीसँग मनाए पनि घर जान र आउन पाएको कष्टले सर्वसाधारणको मन दुखेको छ। ठूला चाडपर्वका बेला ट्राफिक प्रहरीले यात्रुको सुरक्षाका लागि विशेष रणनीति सार्वजनिक गरे पनि प्रभावकारी भएको छैन। चाडपर्वको अवधिमा बढेको दुर्घटनाले ट्राफिक प्रहरीको सुरक्षा रणनीति निष्प्रभावी भएको प्रश्न पार्छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
उपत्यका बाहिर गएका यात्रु काठमाडौँ फर्किरहेका छन्। टिकट बुक गरेर सिटमा बसेर थापथलो गएका यात्रु भने उपत्यका फर्कँदा निकै कष्ट गरेर आउन बाध्य छन्। यातायात व्यवस्था विभागको अनुगमन नहुँदा र ट्राफिक प्रहरीले पनि बढी ध्यान नदिँदा यात्रु ठगिनुका साथै निकै कष्टकर यात्रा गर्नु परेको उपत्यका फर्किएका यात्रुको गुनासो छ। उपत्यका फर्किएका यात्रुको यही गुनासो आजको बाइट अफ the डेमा।
भाडा अहिले पालि चाहिँ हजुरबा पाला नहोस्, नाति पाला नहोस्, यस्तो चाहिँ। अब 100 रुपियाँको भाडालाई 300 रुपियाँ तिर्नु परेछ नि के?
स्मृति, लामो समयको एउटा सिन्डिकेटको विवाद पछाडि दशैंको समयमा आएर यातायात व्यवसायी र सरकारबीच एउटा समझदारी भयो र जुन टिकट बुकिङ र जुन महत्त्वपूर्ण चाड दशैंलाई नै लक्षित गरेर सर्वसाधारणलाई सहज र सुलभ सेवा दिने भनेर जुन समझदारी भइसके पछाडि टिकट बुकिङ भयो र आम सर्वसाधारण आफआफ्नो घरमा चाडपर्व मनाउनको लागि उत्साहित भएर टिकट बुकिङ गरे। तर यो देख्न सकिन्छ कि जुन जसरी यात्रा गरेर दशैं अगाडि जाँदाखेरि ती सर्वसाधारण कष्टपूर्ण यात्रा गरेर आफ्नो थापथलो गएका थिए, फर्केर आउँदा पनि आज पूर्णिमाको दिन दशैं सकिसके पछाडि फर्केर आउँदाखेरि पनि त्यही नियति, त्यही कष्टपूर्ण यात्रा बेहोर्न बाध्य भए। जुन ट्राफिक प्रहरी महाशाखा र यातायात व्यवस्था विभागले सम्म हामीले चुस्त दुरुस्त सेवा दिइरहेका छौँ, सर्वसाधारणलाई लक्षित गरेर सेवा प्रवाह गरिरहेका छौँ भनेर ट्राफिक प्रहरी स्वयंले टिकट काउन्टरहरूमा, मेन बस पार्कहरूमा जुन यात्रु सहायता कक्ष, गुनासो कक्ष खोलेर बस्दाखेरि पनि, राखेर बस्दाखेरि पनि यो कुरामा चाहिँ खासै परिवर्तन भएको देखिएन। जस्तो नियति योभन्दा अघिल्लो वर्षको चाडपर्वमा आफ्नो थापथलो जाँदाखेरि सर्वसाधारणले भोगेका थिए, त्यस्तै नियति अहिले फर्किँदाखेरि यो दशैंमा पनि आम सर्वसाधारणले भोगेका छन्।
जस्तो यसपटक पनि सरकारले के व्यवस्था गरेको थियो भने जहाँ यात्रुको चाप अलिकति बढी हुन्छ त्यहाँ चाहिँ थप सवारी साधन चलाउने भनेर व्यवस्था गरेको थियो। जस्तो अब काठमाडौँ उपत्यकाभित्र मात्रै चलिरहेको साझा यातायातलाई पनि काठमाडौँ उपत्यकाभन्दा बाहिर चल्ने गरी व्यवस्था गरिएको थियो। यद्यपि जुन हिसाबले र जति सङ्ख्यामा ती थप सवारी साधन थप्नुपर्ने हो त्यसतर्फ चाहिँ सरकारले पनि ध्यान दिएन र साथसाथमा यातायात व्यवसायीहरूले पनि त्यसमा ध्यान दिएनन्। यसको अर्थ दशैंमा हरेक समय प्रत्येक वर्ष चाहिँ यस किसिमको समस्या हुने गर्छ। यात्रुहरूले आवश्यक पर्ने सिट सङ्ख्या नभएको बसमा होइन, त्यसै गरी एकदम जोखिमपूर्ण यात्रा गर्नुपर्ने, छतमा बसेर जोखिमपूर्ण यात्रा गर्नुपर्ने अवस्था सृजना भएको हुन्छ। अब यो अवस्थामा जुन थप सवारी साधनको एउटा मोडल ल्याइएको हो, यदि त्यसलाई राम्रोसँग सञ्चालनमा ल्याउन सकियो भने चाहिँ त्यसले पक्कै पनि थप सहयोगी भूमिका खेल्न सक्छ। तर यद्यपि यो एउटा योजना हुँदाहुँदै पनि, बन्दा बन्दै पनि, सल्लाह हुँदाहुँदै पनि त्यो समन्वयात्मक रूपमा हुन सकेन र त्यो जसरी चाहिँ नि त्यसले राम्रो परिणाम ल्याउनु पर्ने हो त्यस किसिमले ल्याएन। सङ्ख्यामा कमी भयो एक त पहिलो कुरो, र त्यसमा व्यवस्थापनमा पनि कमी कमजोरी भएको छ। त्यसकारण हामीले हरेक वर्ष यसरी चाडबाड नजिकै गर्दाखेरि यात्रुहरूले जोखिमपूर्ण यात्रा गर्नु पर्यो भनेर रिपोर्ट बजाइरहँदा, समाचार बजाइरहँदा कतिपयले चाहिँ नि आफ्नो घरमा पुग्न नपाउँदै बीच बाटोमै ज्यान गुमाउनु परेको अवस्था छ। सडक दुर्घटना त्यत्तिकै हुने गर्छ। त्यसकारण यी सम्पूर्ण समस्याहरूलाई ध्यानमा राखेर सम्पूर्ण समस्याको दीर्घकालीन समाधानको एउटा योजना बनाइनुपर्छ र त्यो योजना अनुसार नै यातायात सञ्चालन र यो विशेष गरी चाडबाडको बेलामा कसरी चाहिँ यो जोखिमपूर्ण यात्रालाई कमी गराउने त त्यसमा ध्यान पुर्याउनु आवश्यक हुन्छ।
पक्कै पनि यसमा चाहिँ सम्बन्धित निकायको समयमा नै ध्यान जाओस्। जुन चाडपर्वको बेलामा दुर्घटना बढ्नुको एउटा मुख्य कारण यसलाई पनि लिन सकिन्छ।
एकदमै सम्झना।
त्यो भएको हुनाले जुन आम सर्वसाधारणको जनधनको रक्षा भनेको सरकारले गर्ने हो र सर्वसाधारणको यो गुनासोप्रति सम्बन्धित निकायको पक्कै पनि ध्यान जानेछ भन्ने हामी अपेक्षा गर्छौँ। अब मेन न्युज। दशैं बिदा आइतबार नै सकियो, तर सरकारी कर्मचारीलाई दशैं सकिएको छैन भन्ने एउटा उदाहरण हो हेटौडाको नापी कार्यालय, जहाँ प्रमुख सहित बहुसंख्यक कर्मचारी कार्यालय आएका छैनन्। अझ अचम्म त प्रशासन प्रमुख नै पिएलाई जानकारी गराएर बिदा बसेकी छन्। एक रिपोर्ट।
सेवाग्राहीले कर्मचारी नभएपछि काम रोकिएको गुनासो गरेपछि कार्तिक 6 गते मंगलबार मध्याह्न 12 बजे नापी कार्यालय पुग्दा दशैं अगाडि घर गएका कर्मचारी फर्किएका थिएनन्।
सर्वेक्षक हुनुहुन्छ, उहाँले अहिले कार्यालय प्रमुख भन्ने आज हामीले सर्वेक्षण गरिरहेका छौँ।
अधिकांश कर्मचारी कार्यालय खुलेको 3 दिन बित्दा पनि किन आएनन् भनेर सोद्धा भेटिएका एक अधिकृतको चुरी फुरीले झन आश्चर्य लाग्दो थियो। उनी भन्दै थिए, कोही नभए पनि फरक पर्दैन, सबै काम म एक्लै गर्न सक्छु।
जुन दिनदेखिबाट काम गर्न आउनुपर्ने भन्ने कुरा छ नि सर, त्यो दिन त कर्मचारी हुनुपर्ने होला।
म छँदैछु नि, ह्यान्डल गर्ने म छँदैछु नि।
त्यसो भन्नुहुन्छ सर, तपाईँले आफ्नो काम गर्ने हो नि सर, कार्यालय प्रमुखले गर्ने काम तपाईँले गर्न सक्नुहुन्छ?
होइन, कार्यालय प्रमुखले गर्ने कुनै कुनै निश्चित मात्रै छ, तल मैले निकाल्न सक्दैन र टिप्पणी सदर गर्न सक्दैन, अन्य काम गर्न सक्नुहुन्छ।
अब यही कोठामा हेर्नुहोस्, तपाईँको कोठामा हेर्नुहोस्, इन्जिनियर साहब जस्तो विशाल थापा पनि हुनुहुन्न अहिले, जस्तो अब इन्जिनियर त्यसै गरी चाहिँ प्रमोद गुरागाई पनि हुनुहुन्न।
के
उहाँ नहुँदाखेरि तपाईँले गर्छु भन्नुभयो, कार्यालय प्रमुखको काम तपाईँले गर्नुहुँदो रहेछ, सबै एउटैले ह्यान्डल गरेर बस्नु भएको छ।
म सबै गरिहाल्छु
आफू अनुपस्थित रहँदा कार्यालय प्रमुखले कसलाई निमित्तको जिम्मेवार दिनुपर्छ, तर प्रमुख गिरीशलाल कर्णले कसलाई निमित्तको जिम्मेवारी दिएका हुन् भन्नेमै विवाद छ। सर्वेक्षक द्वय हिराकाजी श्रेष्ठ र प्रमोद झा आफू नै निमित्त प्रमुख रहेको दावी गरिरहेका थिए।
काम त दुईजनाले चलाइराखेको छ, म आफ्नो माथिको मैले चलाइराखेको छु,
निमित्त को तपाईँ दुईजना मध्ये?
निमित्त म
त माथिको झा सरले हेर्ने हो, तलको उहाँ हेर्नुहुन्छ त, त्यही त हो।
बोल्ने बेला पनि तपाईँ के बोल्नुहुन्छ के बोल्नुहुन्छ त्यो त
होइन, सुन्नुहोस् न, निमित्त तपाईँ हुनुभयो, म त सर्वेक्षकमा सिनियर छु भने म पनि त सञ्चालन गरिराखेँ।
तपाईँ सिनियरको सम्बन्ध भएन कि।
प्रशासन प्रमुख, नापी अधिकृत, नापी प्राविधिक कोही पनि कार्यालयमा उपस्थित थिएनन्। हाजिर रजिस्ट्रारमा पनि अधिकांश कर्मचारी अनुपस्थित पाइएपछि एक कर्मचारी कार्यालय प्रमुखसँग टेलिफोनमा बिदाबारे जानकारी लिइरहेका थिए।
हाजिर फारममा रहन्छ होइन, के त्यो घरतिर आएको छ क्या? यहाँ हाम्रो पत्रकार भाइहरू आउनु भएको थियो होइन, त्यो हाजिर फारम हेर्दाखेरि म अफिस छु सर, जनाएको छैन सर, खाली रहेछ त्यो भएर त्यो बिदाको त्यो उयोहरू ए डरमा राख्नुपर्छ अरे।
अर्को लाजमर्दो त प्रशासन प्रमुखले कार्यालय सहयोगीलाई जानकारी गराएर बिदामा बसेको रहेछन्, तर कार्यालयको रेकर्डमा उनले कतै पनि बिदा लिएको देखिँदैन। दैनिक सयौं नागरिकको प्रत्यक्ष सरोकार रहने नापी कार्यालयमा यसरी कर्मचारीको मनोमानी चलिरहँदा पनि नियामक निकाय सक्रिय छैन। मकवानपुरबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट।
वरिष्ठ नेता माधव कुमार नेपाल र प्रवक्ता नारायण काजी श्रेष्ठको असन्तुष्टि र वामदेव गौतमको सांसद बन्ने रहरले नेकपाभित्र सिर्जित विवाद तत्कालका लागि मन्थर भई जस्तो देखिएको छ। तर नेपाल श्रेष्ठले पूर्व निर्णयमा दर्ज गराएको नोट अफ डिसेन्ट स्थायी कमिटी बैठकमा प्रवेश हुने निश्चित देखेकाले अहिले थामथुम पारिएको विवाद फेरि बल्झिने सम्भावना छ। एक रिपोर्ट।
प्रदेशको नेतृत्व चयन माधव कुमार नेपालले संसदमा दिएको अभिव्यक्ति, चियापानको बहानामा स्थायी कमिटिका सदस्यको भेला र वामदेव गौतमको सांसद बन्ने चाहनाले नेकपा भित्रको सुसुप्त विवादलाई सतहमा ल्यायो। आइतबार र सोमबार बसेको सचिवालय बैठकले प्रदेशको नेतृत्व चयनमा भएको कमजोरी स्वीकारे पनि नेपाल र श्रेष्ठको माग अनुसार पुनर्विचार भने नगर्ने निर्णय गर्यो। जसप्रति दुवै नेताले लेखेको नोट अफ डिसेन्टको क्रिया प्रतिक्रिया कार्तिक 12 र 13 गते बस्ने स्थायी कमिटी बैठकमा हुने नै छ। यस्तै रामवीर मानन्धरको राजीनामा अस्वीकृत गर्दै नेकपाले वामदेवको सांसद बन्ने चाहनामा तत्कालका लागि ब्रेक मात्रै लगाएको छैन। प्रवक्तामा श्रेष्ठलाई निरन्तरता दिएर तत्कालका विवादमा टालटुले समाधान खोजेको छ।
45 जना टाउकाहरूको विचार र दुईटा टाउकाको विचारमा त स्वाभाविक रूपमा फरक आउला नि त निर्णयमा त। 45 जनाको बिचमा बसेर छलफल बहस गरिएको निर्णय र दुईजना बसेर गरेको निर्णय त स्वाभाविक रूपमा फरक होला। त्यसो भएको हुनाले यसलाई चाहिँ अब कम्युनिस्ट पार्टी सामूहिकताबाट चल्ने कुराबाट टाढा भाग्नु हुँदैन, सामूहिकताबाट चल्नुपर्छ। र यसलाई मैले अघि भने विधि र प्रक्रिया पद्धति अनुसार गइयो भने सबै समस्याको समाधान हुन्छ। हामीले टालटुले ढङ्गले समस्याको समाधान खोज्यौँ भने त्यो दीर्घकालीन समस्या समाधान होइन, त्यसले फेरि समस्या सिर्जना गर्दछ।
नेपाल र श्रेष्ठको अनुपस्थितिका बीच छनौट गरिएको प्रदेशको नेतृत्व तलमाथि नगर्ने सचिवालयको निर्णयले नेकपामा अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाललाई चुनौती दिने समूह तत्काल अस्तित्वमा आउन कठिन रहेको संकेत गर्छ। तर सचिवालयको निर्णयमा नोट अफ डिसेन्ट लेखेर नेपाल र श्रेष्ठले अध्यक्ष द्वयलाई चुनौती दिने गरी एक समूहको नेतृत्व गर्ने आधार भने तयार पारेको टिप्पणी सुरु भइसकेको छ। तर नेता मुद्दामा यताउता हुनु स्वाभाविक रहे पनि चर्चा गरिए जस्तो नेकपामा गुटगत अस्तित्व कायम नहुने दावी गर्छन्।
बाहिर जसरी हल्ला भएको छ, त्यहाँभित्र नयाँ नयाँ गुटहरू बन्दैछन्, नोट अफ डिसेन्ट, विमति, असहमतिबाट आन्तरिक कलहमा फसेको छ भन्ने जुन हल्ला छ त्यो सही होइन। र पहिलो पटक सचिवालयका कमरेडहरूको बिचमा आफ्नो मनमा लागेका कुरा खुलस्त रूपमा राख्ने, कतिपय लोकतान्त्रिक आन्तरिक प्रणाली अनुरूप नै आफ्नो विषयहरू प्रस्तुत गर्ने अध्यायको सुरुवात भएको छ। कुनै पनि गुट उपगुटको अहिले जुन जसरी प्रचार भएको छ त्यो सम्भावना छैन।
सांसद बन्ने चाहनामा ब्रेक लागेका गौतमले अब ओली, दाहाल वा नेपाल कसलाई भरथेक गर्छन् र स्थायी कमिटिको आउँदो बैठकमा ओली, दाहाल, नेपाल र श्रेष्ठको प्रस्तुतिले पनि नेकपाको विवाद मत्थर गर्ने वा बढाउने निश्चित छ। ओली र दाहालकै दबदबा रहेको 46 सदस्यीय स्थायी कमिटिले नेपाल र श्रेष्ठको मुद्दामा न्यूनतम सहानुभूति पनि देखाउन सकेन भने चाहिँ अहिले थामथुम पारिएको विवाद बल्झिने मात्र होइन, तल्लो तहसम्म पनि पुग्न सक्छ। यस्तै कार्तिकभित्र मन्त्रीमण्डल हेरफेर हुन सक्ने औँलाइएका कारण आआफ्नो समूहबाट मन्त्री बनाउने शीर्ष नेताको चाहना टकराउँदा फेरि एक झमटको किचलो हुने सम्भावना छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
अब बाँकी न्युज। व्यवस्थापन गर्न नसक्दा सरकारी स्वामित्वमा रहेका कपडा उद्योग बन्द भए। राज्यले निजी क्षेत्रका उद्योगलाई पनि पुँजी लगानीमा अनुदान नदिँदा र उनीहरूले पनि बजार विस्तार गर्न नसक्दा नेपाल कपडामा नै परनिर्भर भएको छ। सरकारको स्पष्ट नीति नहुँदा जेनतेन चलिरहेका निजी क्षेत्रका उद्योग पनि बन्द हुने संघारमा छन्। एक रिपोर्ट।
सरकारको स्पष्ट नीति नभएका कारण नेपाली कपडा उद्योगहरू यतिखेर जीवन मरणको दोसाँधमा छन्। सरकार भन्छ नेपाली उद्योगहरूलाई प्रवर्धन गर्न आवश्यक छ, तर यो व्यवहारमा भने लागू हुन सकेको छैन। मुलुककै कपडा उद्योगको उद्गम स्थल भनेर चिनिने वीरगञ्ज पथलैया औद्योगिक करिडोरका 1.5 दर्जन भन्दा बढी उद्योग बन्द भए। उद्योग मैत्री नीति नभएको सरकारले मूल्य अभिवृद्धि कर समेत छुट नदिने भएपछि प्राय उद्योग जीवन मरणको दोसाँधमा छन्। राज्यको कमजोर नीतिमा प्रोत्साहित नगर्ने प्रवृत्तिकै कारण उद्योगलाई टिक्न गाह्रो भइरहेको टेक्सटाइल उद्योगीको भनाइ छ। कच्चा पदार्थ आयातमा लिने असमान भन्सार दरका कारण पनि सञ्चालित उद्योगको उत्पादन लागत पनि बढी छ।
हाम्रो मुलुकमा सञ्चालित उद्योगहरूबाट उत्पादन भएका कपडाहरूले प्रतिस्पर्धी गर्न नसकिने अवस्था भएको कारणले गर्दाखेरि त्यति बेलैदेखि नै जति मूल्य अभिवृद्धि कर हामी उठाउँछौँ त्यो मूल्य अभिवृद्धि कर जुन हामीले कच्चा पदार्थ अन्य पदार्थमा बुझाइसकेको छ त्यसमा घटाएर जुन हामीले बुझाउनु पर्ने बाँकी रहन्छ त्यो चाहिँ समायोजन गर्ने व्यवस्था 2054 सालदेखि नै मुलुकमा जुन मूल्य अभिवृद्धि कर लागू भयो त्यति बेलादेखि नै गरे हो।
चालु आर्थिक वर्ष 2075-76 देखि सरकारले कपडा उद्योगीलाई मूल्य अभिवृद्धि कर छुट नदिने नीति लियो, जसले नेपाली उत्पादन महँगो बनाउँदा विदेशीसँग प्रतिस्पर्धा गर्न नसक्ने भन्दै व्यवसायीले पहिलेको छुट निरन्तर हुनुपर्ने माग गरेका छन्। सरकारले मोबाइलसँगै कपडाको कच्चा पदार्थ, धागो, फाइबर, क्रुड आयल लगायतका सामानमा 70% सम्म दिँदै आएको भ्याट छुट खारेज गरेको छ, जसका कारण दर्जनौं उद्योग बन्द भइसकेका छन् भने आगामी सातादेखि देशभरका करिब 200 कपडा उद्योग बन्द हुने अनुमान छ। उता अर्थ मन्त्रालयले गरेको निर्णयमा उद्योग मन्त्रालयले असहमति जनाएको छ। राज्यले उद्योगीको समस्या सम्बोधन गर्नुपर्ने बताउने उद्योग मन्त्रालय नेपाली उत्पादनलाई थप प्रतिस्पर्धी बनाउन सहुलियत दिनुपर्नेमा जोड दिन्छ।
उद्योग बन्द गर्नुपर्ने परिस्थिति सिर्जना गर्न हामी दिँदैनौँ। त्यसको लागि उद्योग कपडाको सन्दर्भमा नै आकर्षित हुने यान धागोको निकासी प्रवर्धन गर्ने र बाहिरबाट आउने धागोहरूको आयातलाई व्यवस्थित गर्ने, त्यसका भन्सार प्रक्रियाहरू, डिक्लेरेसनका प्रक्रियाहरू, भन्सार दरहरूमा आवश्यक परिमार्जन अथवा रिएडजस्टमेन्ट गर्नुपर्ने कुराहरूको सन्दर्भमा पनि कुराहरू उठेका छन्।
नेपालमा वार्षिक 90 करोड मिटर कपडा आवश्यक पर्छ, तर आन्तरिक उत्पादनले मागको 10% मात्रै धान्दै आएको छ। उद्योगी उत्पादन बढाउनु पर्ने बेलामा आत्मनिर्भर अर्थतन्त्रको नारा दिएको सरकारले गलत निर्णय गर्दा मारमा परेको गुनासो गर्छन्। क्यामेरामा कान्छा डङ्गोल र एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
2072 सालको विनाशकारी भूकम्पमा परी घाइते भएकाको अवस्था अझै दर्दनाक छ। आर्थिक अभावका कारण उपचार गर्न नसकेका घाइतेको उपचारमा राज्य स्तरबाट उल्लेख्य सहयोग भएको छैन, जसकारण घाइते र घाइतेका आफन्त पीडामा छटपटाइरहेका छन्। एक रिपोर्ट।
2072 सालको भूकम्पमा परी नुवाकोटका कृष्णहरि पुरासैनी गम्भीर घाइते भए। उनी देख्न सक्छन्, श्वास फेर्छन्, तर न बोल्न सक्छन् न चलमलाउन नै। चिकित्सकका अनुसार 3 वर्षदेखि उनी अचेत अवस्थामा छन्, अर्थात् उनको स्वास्थ्य स्थिति स्थिर छ। 3 वर्षदेखि नै कृष्णहरिका बुवा छोराको कुरुवा भएर बसेका छन्। उनको मनमा पीडा छ, आँखामा आँसु।
अब अहिले अब घरमा मलाई अब सरकारले हेर्छ कि हेर्दैन, सीमा तोकेको सीमा पनि सकिन भन्छन्,
सरकारले कृष्णहरिको परिवारलाई आवास निर्माणको लागि पहिलो किस्ता स्वरूप 50,000 रुपैयाँ दियो, तर उनले घर बनाएनन्। उक्त पैसा छोराको उपचारमा खर्चिए। भूकम्पको 3 वर्षपछि कृष्णहरिको उपचारका लागि स्वास्थ्य मन्त्रालयबाट मात्र 50,000 रुपैयाँ निकासा भयो। उक्त बेलासम्म उनको उपचारमा लाखौं खर्च भइसकेको छ। उक्त रकम पनि उपचारमा नै सकियो, तर न कृष्णहरिको स्वास्थ्यमा सुधार आयो न घर नै बन्यो।
घर बनाएको छैन। घर बनाउनु दिएको 50,000 पैसा नि छोरीको लागि ल्याएर उपचार गरियो।
भूकम्पका बेला कृष्णहरि पथ प्रदर्शकको काम गर्थे। कामको सिलसिलामा रसुवाको लाङटाङ पुगेका बेला भूकम्पमा परी उनी घाइते भएका हुन्। कृष्णहरि मात्रै होइनन्, बालुवाटार स्थित Nepal Health Equipment Development Foundation NHEDF द्वारा सञ्चालित सोसियल मेडिकल सेन्टरको आश्रयमा यस्ता थुप्रै घाइते छन्।
सरकारबाट भन्नाले हामीले धेरै ठाउँमा पहल गरेको छौँ पहिलेदेखि होइन। अब सरकार भयो, अरू अरू धेरै निकायहरूसँग गरेका छौँ, तर खासै त्यस्तो कसैबाट मद्दत पाएको छैन। अब सरकारले आजको अब 3 वर्षको दौरानमा चाहिँ उहाँलाई 50,000 रुपियाँ चाहिँ एक महिना अगाडि चाहिँ सहयोग गर्नुभएको थियो।
भूकम्पमा परी घाइते भएका मात्रै होइनन्, यो आश्रय स्थलमा सडक दुर्घटना, वैदेशिक रोजगारीका सिलसिलामा घाइते भएका, आगोमा जलेका र विभिन्न रोगका कारण अपाङ्ग भएका करिब 20 जना गम्भीर घाइतेले आश्रय लिइरहेका छन् र घाइतेलाई स्वास्थ्य कर्मीको निगरानीमा राखिएको छ। उपचारका लागि सरकारी सहयोगका लागि फन्डले पहल गरे पनि सफल भएको छैन।
दबाई पुऱ्याउन सकेन तिमीहरूले, घर लैजा भन्नु थाल्यो। झन् यहाँ सरले हेल्प गर्नुभयो। अब असारको 12 गते आएको हामी यत्रो भइसक्यो, असम्म पैसा असम्म उस भएको छैन, जम्मा 35,000 त्यसो जम्मा। त्यो रोइ रोइ पुलिसलाई कल गरे पुलिसलाई कल गरेको अस्ति आयो, 3 जना आयो। अन्त पुलिसलाई किन घरिघरि कल गर्नुहुन्छ र भन्ने मलाई उल्टो। अहिले आफूले बन्द गरेर बस्छ, मोबाइल नम्बरै छैन म।
भूकम्पको 3 वर्षसम्म पनि घाइतेको अवस्था जर्जर हुनुले राज्य स्तरको कमजोरीलाई प्रष्ट पार्छ। उपचारका लागि सरकारी सहयोग नपाएको प्रति घाइते र आफन्तको दुखेसो छ। जर्जर दैनिकी बिताइरहेका उनीहरूलाई सरकारी सहयोगको आशा भने मरेको छैन। क्यामेरामा श्यामहरि पुरासैनीका साथ रिया भण्डारी, काठमाडौँ।
विश्वका उत्कृष्ट भ्रमण योग्य सहरमध्ये काठमाडौँ 5औं नम्बरमा परेको छ। संसारकै सबैभन्दा विश्वासिलो गाइडबुक तथा ट्राभल वेबसाइट कम्पनी लोन्ली प्लानेटले काठमाडौँलाई विश्वका उत्कृष्ट 10 गन्तव्यको सूचीमा 5औं नम्बरमा राखेको हो। तर काठमाडौँको सम्पदा पुनर्निर्माणको गति भने सुस्त छ। एक रिपोर्ट।
आगामी एक वर्षका लागि घुम्नै पर्ने संसारका उत्कृष्ट 10 गन्तव्यको सूचीमा काठमाडौँ 5औं स्थानमा छ।
लोन्ली प्लानेटले सन् 2019 का लागि तय गरेको उत्कृष्ट 10 गन्तव्यको सूचीमा परेका सहरको विवरण यस्तो छ। 1. डेनमार्कको कोपनहेगन, 2. चीनको सेन्जेन, 3. सर्बियाका नोभिसाद, 4. अमेरिकाको मियामी, 5. नेपालको काठमाडौँ, 6. मेक्सिको मेक्सिको सिटी, 7. सेनेगलको डाकार, 8. अमेरिकाको सियाटल, 9. क्रोएसियाको जदार, 10. मोरक्को मेकनेस। लोन्ली प्लानेटले घुमेका लेखक, ट्राभल विज्ञ र लाखौं पर्यटकबाट प्राप्त प्रतिक्रिया र सुझावका आधारमा यो सूची तयार पारेको उल्लेख गरेको छ। विश्वका उत्कृष्ट पर्यटकीय गन्तव्यको सूचीको नेपालको राजधानी पर्नुलाई नेपालको पर्यटन व्यवसायीले महत्त्वपूर्ण उपलब्धि मानेका छन् र पर्यटन व्यवसायी खुसी भएका छन्। यसले नेपालको पर्यटन प्रवर्धनमा उल्लेख्य सहयोग पुग्ने अपेक्षा गरिएको छ।
लोन्ली प्लानेट भनेको संसारमा सबभन्दा बढी बिक्ने जुन यो ट्राभल गाइड बुक हो। यो ट्राभल गाइड बुक पढेर यसका रिभ्यूहरू हेरेर धेरै पर्यटकहरूले आफू जाने गन्तव्यको चाहिँ निर्धारण गर्छ र यस्तो पब्लिकेसनले जुन किसिमको एउटा स्थान दिएको छ काठमाडौँलाई, त्यसले गर्दा भोलिको दिनमा काठमाडौँ आउने पर्यटकको सङ्ख्या चाहिँ डेफिनेटली बढ्छ। किनभने यो त ठुलो पब्लिकेसन हो, यसले चाहिँ अङ्ग्रेजीमा मात्रै नभइकन धेरैवटा भाषामा यो सम्बन्धी चाहिँ पब्लिकेसन गरेको छ र त्यसले त डेफिनेटली हाम्रो चाहिँ सकारात्मक प्रभाव पार्छ र भोलिको दिनमा यसले आगमनमा पनि सकारात्मक प्रभाव पार्छ।
लोन्ली प्लानेटको प्रचार सामग्री हेरेरै विश्वका देश घुम्ने पर्यटकको संख्या धेरै छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त भएका काठमाडौँका धार्मिक, सांस्कृतिक सम्पदा एवं ऐतिहासिक धरोहरको पुनर्निर्माण जारी भएको बेला विश्वका उत्कृष्ट गन्तव्यको सूचीमा काठमाडौँ पर्नु सुखद कुरा हो। लोन्ली प्लानेटले काठमाडौँ उत्कृष्ट पर्यटकीय स्थलको सूचीमा राख्नुको कारण पनि खुलाएको छ। भूकम्पका कारण क्षति भएका सम्पदाको पुनर्निर्माण करिब सम्पन्न भएको कुरालाई उक्त कम्पनीले महत्त्व दिएको छ। हिमाल प्रवेश गर्ने ढोकाको रूपमा चित्रण गर्दै लोन्ली प्लानेटले ऐतिहासिक क्षेत्रमा चारपाङ्ग्रे गाडी प्रवेश निषेध गरेको, हर्न निषेध भएको र मध्यकालीन वस्तुकलाले सजिएको रात्रि जीवन तथा खानाका कारण काठमाडौँलाई घुम्न योग्य सहरको सूचीमा राखेको जनाएको छ। त्यस्तै प्रदूषण, ट्राफिक जामका कारण अझै केही समस्या रहेको कुरालाई पनि वेबसाइटले राखेको छ। लोन्ली प्लानेटले 2073 सालमा पनि बेस्ट भ्याली गन्तव्य सूचीको पहिलो नम्बरमा नेपाललाई राखेको थियो। त्यतिबेला भूकम्पका कारण ऐतिहासिक मठ मन्दिर, प्रख्यात पदयात्रा मार्ग लगायत ध्वस्त भए पनि नेपालसँग ती सम्पदा र पूर्वाधार मर्मत गर्ने क्षमता भएको उल्लेख गर्दै नेपाललाई उत्कृष्ट गन्तव्य मानिएको थियो। अन्तर्राष्ट्रिय ट्राभल एजेन्सीसँगै पर्यटनसँग सम्बन्धित कम्पनीले नेपाललाई उत्कृष्ट गन्तव्यको सूचीमा राख्नु नेपालको पर्यटन प्रवर्धनका लागि खुसीको कुरा हो, तर त्यसका लागि नेपालले पनि आवश्यक तयारी गर्न बाँकी नै छ। पर्यटन प्रवर्धन बिना नेपालको समृद्धि असम्भव प्राय छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले नाम जुदाएको भन्दै सत्तारूढ नेकपा विरुद्ध निर्वाचन आयोगमा उजुरी गरेको छ। आयोगमा दर्ता रहेको पार्टीको पहिचान नै मेट्ने गरी नेकपा एमाले र माओवादी केन्द्रको एकतापछि नेकपा नै नामाकरण गरेर पार्टी दर्ता गराएको भन्दै कटेल नेतृत्वको पार्टीले आयोगमा उजुरी दिएको हो। उजुरीकर्ता नेकपाले आवश्यक परे कानूनी निरूपणका लागि अदालत जाने चेतावनी समेत दिएको छ। सत्तारूढ नेकपाका नेताले भने उजुरीकर्ता दलको र आफूहरूको नाम फरक रहेको दावी गरेका छन्। कटेल नेतृत्वको पार्टीले भने दलीय र संसदीय परम्परा विपरीत नेकपाको नामाकरण गरिएको जिकिर गर्दै सच्याउन आग्रह गरेको छ।
नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा नेकपा उहाँहरूले राखेर निर्वाचन आयोगले दर्ता स्वीकृति दिएको रहेछ। अब जुन कुरा नेपाल कम्युनिस्ट पार्टीको विधान विपरीत छ, नेपाल कम्युनिस्ट पार्टीकै संक्षिप्त नाम चाहिँ के छ, नेपाल कम्युनिस्ट पार्टी। उहाँहरूको जिकिर के रह्यो अहिले भने हाम्रो पार्टीको नाम नै नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर उहाँहरूले भन्नुभयो। अनि हामीले के भन्यौँ भने अब मेरो नाम कृष्णहरि भयो भने मेरो नाम ब्राकेटमा पनि बाहिर पनि कृष्णहरि, ब्राकेटमा फरक देखाउन पनि कृष्णहरि राख्ने कुरा कति उपयुक्त हो।
नेपाल कम्युनिस्ट पार्टी उहाँको पनि ब्राकेट हाम्रो पनि ब्राकेट भएको भए जुत्थ्यो। अब उहाँहरूको नेपाल कम्युनिस्ट पार्टी मात्रै छ, हाम्रो चाहिँ के छ नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा नेकपा छ। त्यसमा उहाँहरूलाई अलिक भ्रम भएको मात्रै हो। अब त्यो कुरो हामीले प्रश्न राखेका छौँ, जुधिया छैन।
कटेल नेतृत्वको नेकपासँग नाम जुधेपछि अन्डरलाइन राखेर दल दर्ताको निवेदन दिएको नेपाल कम्युनिस्ट पार्टीले कोष्ठभित्र नेकपा राखेर दल दर्ताको स्वीकृति लिएको थियो। आयोगले भने नामको विवाद छलफल गरेर टुंग्याउन दुवै दललाई सुझाव दिएको छ। निर्मला पन्त प्रकरणको अनुसन्धानमा कमजोरी देखिएपछि निलम्बनमा परेका कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख एसपी डिलीराज विष्ट र प्रहरी निरीक्षक जगदीश भट्टको स्पष्टीकरण सहितको पत्र गृह मन्त्रालयमा पुगेको छ। प्रहरी प्रधान कार्यालयले एसपी विष्ट र प्रहरी निरीक्षक भट्टको स्पष्टीकरण पत्र गृह मन्त्रालयमा बुझाएको हो। एआईजी धीरु बस्न्यात नेतृत्वको समितिले दिएको प्रतिवेदन अनुसार प्रहरी प्रधान कार्यालयले दशैं बिदा अगाडि विष्ट र भट्टलाई बर्खास्त गर्ने राय सहितको पत्र मन्त्रालयमा पठाएको थियो। मन्त्रालयको आदेश अनुसार प्रहरी प्रधान कार्यालयले दुवैसँग स्पष्टीकरण मागेको थियो। प्रहरी निरीक्षक भट्टले हिजो र एसपी विष्टले आज बुझाएको स्पष्टीकरण प्रहरी प्रधान कार्यालयले मन्त्रालयमा पठाएको हो। स्पष्टीकरणको जवाफमा दुवैले घटना अनुसन्धानमा आफूहरूले कमजोरी नगरेको दावी गरेको बताइएको छ। मन्त्रालयले स्पष्टीकरण अध्ययन गरी बर्खास्त वा विभागीय कारवाहीको निर्णय लिनेछ। प्रहरी नियमावलीले भने पदीय जिम्मेवारी पूरा नगरे, खराब आचरण देखाए वा बारम्बार अनुशासनहीन काम गरे बर्खास्त गर्न सकिने व्यवस्था गरेको छ। धानमा किरा लागेपछि सुदूरपश्चिम प्रदेशको अन्तर्गत तराई क्षेत्रका किसान निराश भएका छन्। पाकेर काट्ने बेला भएको धानमा किरा लाग्दा उत्पादन घट्ने हो कि भन्ने चिन्ताले किसानहरूलाई सताएको छ। अघिल्ला वर्ष असोज भित्रै भित्राइ सकिने भए पनि यस वर्ष ढिला रोपिएका कारण धान काट्ने बेला भएको छैन। बोटमै किराले सखाप पारेपछि किसान वर्षभरिको मेहनत खेर जाने हो कि भन्ने चिन्तामा रहेका छन्। धानमा किरा लागेको बारे जानकारी गराउँदा पनि कृषि विकास कार्यालयले ध्यान नदिएको किसानहरूको गुनासो रहेको छ।
किरा लागेर अब केही हुन पाएन। आम्दानी खासै, अब मेहनत गरेको मेहनत पनि खासै हुँदैन। यस्तो समयमा पानी पनि नपरेर हो कि यस्तै पानीको पनि अभाव।
का होइलसी कीड़ा लागिल पाछे उहे माटी काटू पाछे हो गेला सोहेक मारे हो पानी नहीं हो के पाछे लगेन हो गेल।
विशेषतः अधिया धान खेती गरेका किसान खर्च पनि नउठ्ने हो कि भन्ने चिन्तामा रहेका छन्। यस वर्ष देशभर धान उत्पादन बढ्ने सरकारको प्रक्षेपणबीच सुदूरपश्चिमको अन्न भण्डार भनेर चिनिने कैलाली र कञ्चनपुरमा भने किराको प्रकोपकै कारण उत्पादन घट्ने देखिएको हो।
हामी निरन्तर न्युजमा छौं। डडेलधुराको परशुराम नगरपालिकाको कार्यालय सार्ने विषयमा विवाद चुलिएको छ। नेकपाबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधि र नेता कार्यकर्ता जोगबुढामा रहेको नगरपालिकाको कार्यालय त्यही बनाएको नयाँ भवनमा सार्नुपर्ने पक्षमा छन्। जोगबुढा बजार बन्द गराएर आन्दोलनमा उत्रिएका नेकपा पक्षले नगर कार्यपालिकाको निर्णय तत्काल कार्यान्वयन हुनुपर्ने माग गरेको हो। असोज 25 गतेको नगर कार्यपालिकाको बैठकले निर्माणाधीन भवन कार्यालय सार्ने निर्णय गरेको थियो, तर नेपाली कांग्रेसबाट प्रतिनिधित्व गर्ने प्रमुख र उपप्रमुखले निर्णय कार्यान्वयनमा आलटाल गरिरहेको नेकपाको आरोप छ। उता नगर प्रमुख भीमबहादुर साउदले भने सम्पूर्ण पूर्वाधार निर्माण तथा जमिन र भवनको भोगाधिकार पूर्ण रूपमा प्राप्त भएपछि कार्यालय सारिने बताउँदै आउनु भएको छ। विवाद बढ्दै गएपछि प्रमुख जिल्ला अधिकारी मोहनराज जोशी, नेकपाका नेता गजेन्द्र शाही, नेपाली कांग्रेसका नेता कर्ण मल्ल लगायतको टोलीले मध्यस्थताको प्रयास गरिरहेको छ। अब 24 बिजनेस।
ऐसेलु खर्कका यी मंगलसिंह परियार घाम उदाएदेखि नअस्ताएसम्म कृषि कर्ममै जुट्छन्। वस्तुभाउका लागि घाँस पराल गर्नु, कुखुरा बङ्गुरलाई दानापानी हाल्नु र तरकारी खेतीको हेरचाह गर्नु यिनको दैनिक काम हो। गाउँघरकै माटोमा पसिना बगाउन पाउँदा आनन्द मिलेको बताउने परियार मजदुरी गर्दा परिवार पाल्न धौधौ भएपछि कृषि कर्ममा लागेका थिए। बाँझै बस्ने बारीमा तरकारी खेती गरिरहेका परियार अहिले राम्रो आम्दानी समेत गरिरहेका छन्।
सुन्दरबजार नगरपालिकामा पानीको समस्या हुनाले हामी तरकारी खेती वस्तु पालन गर्न नि एकदम कमै थियो र अहिले पानीको अलि हल्का सुविस्ता भएको हुनाले मैले तरकारी खेती हल्का हल्का मैले प्रयास गर्दैछु। त्यसमा अलिकति पानीको प्रयास भयो भने म पुरै तरकारी खेती पनि म गर्न चाहन चाहिँ अगाडि बढिरहेको छु।
मंगल सिंहको परिवारले 2074 सालबाट तरकारी खेती सुरु गरेको हो। राम्रो उत्पादन सहित प्रकोपबाट जोगाउन सकिने भएकाले मंगल सिंहको आकर्षण टनेल खेतीमा छ। टनेलमा गोलभेडा फस्टाइरहँदा सँगै काउली, बन्दा, काँक्रो, भन्टा, साग उत्पादन भइरहेको छ। मंगल सिंह र विमला कृषि कर्ममा रहेका छन्। तरकारी खेती बाहेक कुखुरा, बङ्गुर र बाख्रा पनि पालिएको छ। सिपसँगै जोस र जाँगर भए श्रम बेच्न विदेश जानु पर्दैन भन्ने उदाहरण पनि हो परियार दम्पति। लमजुङबाट टिभी जर्नलिस्ट श्यामसुन्दर परियारको रिपोर्ट।
हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। फुटबल विकासका लागि अखिल नेपाल फुटबल संघ एन्फा र कतार फुटबल एसोसिएसन QAFA बीच 5 वर्ष सम्झौता भएको छ। दुई देशको सम्बन्धलाई खेलकुद विकासका माध्यमबाट नयाँ उचाइमा पुर्याउन भन्दै 17 बुँदे सम्झौता गरेको हो। कतार फुटबल एसोसिएसनको मुख्यालय दोहामा एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा र QFA का अध्यक्ष Hamad bin Khalifa bin Ahmed Al तानीले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सम्झौतामा दुई राष्ट्रबीच म्यानेजमेन्ट, टेक्निकल प्रशिक्षण, रेफ्री र खेलाडी आदान प्रदान हुने उल्लेख छ। यस्तै एन्फा QFA बीच विभिन्न 17 विषयमा सहकार्य हुनेछ। दुवै संघबीच व्यवसाय, मार्केटिङ, स्पोर्ट्स फेसिलिटी, अध्ययन तथा अनुसन्धान, technical coaching, referee, football management र टेक्निकल डाइरेक्टर, खेल विकास र प्रतिभाशाली खेलाडी उत्पादन, महिला football, youth football, futsal, sports science, sport medicine र फुटबल अनुसन्धान लगायतका विषयमा दुई संघबीच सहकार्य हुनेछ। अब इन्टरनेसनल न्युज। विश्व शान्तिमा अग्रणी भूमिका खेलेको भन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई यस वर्षको सियोल शान्ति पुरस्कार प्रदान गरिने भएको छ। मुलुकलाई आर्थिक रूपले शक्तिशाली बनाउँदै भारतीय जनताको जीवनस्तर उच्च राख्न मोदीको भूमिका अग्रणी रहेको भन्दै मोदीलाई सियोल शान्ति पुरस्कार दिने घोषणा गरिएको हो। मोदीको कार्यकालमा भारतको आर्थिक वृद्धि 7.6% रहेको इन्टरनेसनल मोनिटरी फन्डले आफ्नो तथ्याङ्कमा उल्लेख गरेको छ। नरेन्द्र मोदीले अवलम्बन गरेको मोदी इकोनोमिक्सले अन्तर्राष्ट्रिय लगानीकर्तालाई आकर्षित गर्दै विश्वको सबैभन्दा द्रुत आर्थिक विकास गर्न सफल भएको समेत बताइएको छ। सन् 1990 सालमा स्थापना गरिएको सियोल शान्ति पुरस्कार पहिलो पटक पूर्व ओलम्पिक अध्यक्ष जुआन एन्टोनियो समारन्चले पाएका थिए।
हामी निरन्तर न्युजमा छौँ। सुन्दै अनौठो लाग्छ, हामी कतिलाई सानो घाउ लाग्दा समेत कति गाह्रो हुन्छ, तर कसैलाई भने परम्पराको नाममा आफ्नो औला छिनाल्नुपर्छ। इन्डोनेसियामा बसोबास गर्ने डानी समुदायमा नारीले आफ्नो समुदायका आफन्त मर्दा हातका औँला नै काट्नुपर्ने परम्परा रहिआएको छ। पत्याउनु भएन भने यो हेर्नुहोस्।
इन्डोनेसियाको पपुवामा रहँदै आएका दानी जनजातिका मानिसमा परिवारको मुखियाको मृत्यु हुँदा परिवारका सबै सदस्यको बन्चरौले औंला काटिदिने चलन छ। परिवारका सबै सदस्यले अनिवार्य रूपमा औंला काट्नै पर्ने हुन्छ। यसो गर्दा मृत आत्माप्रति आदर र शोक प्रकट हुने उनीहरूको मान्यता छ। उनीहरूको औंला काट्नु पूर्व औंलालाई 30 मिनेटसम्म धागोले बाँधेर राखिन्छ। त्यसपछि सबै औंला काटी ती औंलालाई सुकाएर जलाउने गरिन्छ। यस्तो पीडादायक प्रथाको अन्त्यका लागि त्यहाँको सरकारले पहल नगरेको भने होइन। केही वर्ष पहिले नै त्यहाँको सरकारले यो परम्परा बन्द गर्नका लागि आदेश दिइसके तापनि दानी जनजातिका मानिस भने यो परम्परालाई निरन्तरता दिँदै आएका छन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब 24 वेदर।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। दशैं मानेर काठमाडौं फर्कनेको यात्रा सकसपूर्ण, नियामक निकायले ध्यान नदिँदा असुरक्षित यात्राको बाध्यता।
आज भगवान्लाई पुकार्दा पुकार्दा कति ठाउँ रोएँ म, कति ठाउँ काल्ने, त्यसरी आएको छु म।
दशैं बिदा सके पनि नापी कार्यालय हेटौडाका कर्मचारी फर्किएनन्। सेवाग्राही मर्कामा निर्वृत्तका लागि सर्वेक्षक द्वयको झगडा।
काम त दुईजनाले चलाइराखेको छ, म आफ्नो माथिको मैले चलाइराखेको छु।
आन्तरिक विवादमा नेकपाले खोज्यो टालटुली समाधान, स्थायी कमिटी बैठकमा बल्झिन सक्ने सम्पा संस्थापन विरुद्ध नेपाल र श्रेष्ठको मोर्चाबन्दी प्रयास।
उहाँहरूको नेपाल कम्युनिस्ट पार्टी मात्रै छ, हाम्रो चाहिँ के छ नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा नेकपा छ।
भ्याट छुट नदिने सरकारी निर्णयपछि कपडा उद्योग संकटमा, देशभरका ठूला 200 उद्योग प्रभावित, बन्द गर्ने उद्योगीको चेतावनी।
बाहिरबाट आउने धागोहरूको आयातलाई व्यवस्थित गर्ने।
निर्मला पन्त प्रकरणको अनुसन्धानमा लापरवाही गर्ने तत्कालीन एसपी विष्ट र प्रहरी निरीक्षक भट्टको स्पष्टीकरण गृहमा कमजोरी नरहेको प्रहरीद्वयको दावी।
र अखिल नेपाल फुटबल संघ एन्फा र कतार फुटबल एसोसिएसन बीच 17 बुँदे सम्झौता, फुटबल विकासका लागि कोसे ढुङ्गा साबित हुने विश्वास। हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हामीलाई हेर्न सक्नुहुन्छ।
साथै फेसबुक, ट्विटर र युट्युबमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।